गुलसन अब भनौँ न त्यो गेम सकिसकेपछि अब भनौँ एकदमै अपसेट थियो। सो I think फ्यान्सहरूभन्दा पनि गुलसन बढी अपसेट थियो। केही पनि थिएन, जस्ट कन्भर्सेसन थियो। स्पेसली उसले चाहिँ हिट मी भनिरहेको थियो र आएर आँखामा हेरिरहेको थियो। सो म पनि त्यहीँ गएँ, अगाडि गएँ, त्यसपछि जाऊ जाऊ भनेर भने, अरू त के भन्ने, अरू खासै केही भएन। पछि चाहिँ कुरा भयो, नर्मल कुरा भयो। Heat of the moment of गेमको बेला उसलाई पनि जित्नुपर्ने थियो, मलाई पनि जित्नुपर्ने थियो। त्यो गेममा भनौँ न त्यो 100 हामी साउथ अफ्रिकालाई अल आउट गरिसके आएपछि चाहिँ क्लियर थट प्रोसेस थियो। भनौँ न टप अर्डरले जति सक्दो लामो गेम लिएर जानलाई र त्यो कति हदसम्म गर्न पनि पुग्यो भने, बट स्टिल त्यो जुन हुन्छ नि क्लस्टर्समा विकेट खसेपछि चाहिँ अलिकति त्यो प्रेसर बिल्ड भयो र टप टिम भनेपछि I think south अफ्रिकाले त्यसपछि चाहिँ आफ्नो एक्सपिरियन्स त्यहाँ देखायो होइन। र I think त्यो क्रन्च सिचुएसन्सहरूमा, त्यो भनौँ न बिग मोमेन्ट्सहरूमा उहाँले क्यासिङ गर्नुभयो र त्यहाँ चाहिँ हामी अलिकति क्यासिङ गर्न चाहिँ पुगेन भने। सो I think त्यो एरियाजहरूमा अझै एक्सपोजर चाहियो जस्तो लाग्छ मलाई।
मलाई के लागेको भन्दाखेरि अलिकति कस्तो पनि हुन्छ भन्दाखेरि अहिले रोहितले भने जस्तै अनुभवी टोली थियो अगाडि, हामी अनुभवमा अलिकति कमी छौँ होइन। अनि त्यो लास्टको त्यो हेर्दाखेरि लगभग भनौँ न एक किसिमले पछिल्लो दुई ओभर हुँदाखेरि लगभग हाम्रो हातबाट म्याच गइसकेको अवस्था पनि थियो। फेरि सोमले त्यो एउटा छक्का हानेर होइन 2 रन लिएपछि त्यो फेरि हामी म्याचमा ब्याक आयौँ। 2 डट खेलेपछि फेरि गुलसनले 4 र उ गरेपछि लगभग म्याच जितिसकेको अवस्था थियो। तर लास्टमा के भयो भन्दाखेरि हामीसँग हातमा विकेट पनि थियो। अलिकति के हुन्छ भन्दाखेरि त्यो त्यति बेला त्यो कन्डिसनमा खेलिरहेको भने नि एक्सपिरियन्सको कमी हो, अलिकति ब्ल्याङ्क पनि हुन्छ क्या माइन्ड। वास्तवमा मलाई के लागेको भन्दाखेरि हामीले पाँचौँ बल जुन थियो त्यसमा रिस्क लिनुपर्ने थियो, चाहे ब्याटमा लाए पनि नलाए पनि दगुर्नु पर्ने थियो। विकेट त हामीसँग हातमा थिँदै थियो होइन, त्यो गरेको भए चाहिँ नि अझ बेटर हुन्थ्यो। तर कस्तो हुन्छ भने खेलिरहेको बेलामा दिमागले काम गर्दैन कि होइन, म हान्छु जिताउँछु भन्ने हुन्छ नि त होइन। त्यो हुनाले अब त्यो दिन भनौँ न अब हामीलाई भाग्यले ठगेको भनौँ न एक किसिमले। हामीलाई त यो पनि लागिरहेको थियो लास्ट बल वाइड छ होइन, नो बल हुनुपर्छ, दोस्रो बाउन्सर लागिरहेको थियो अनि बाहिरबाट हेर्दाखेरि। अब त्यो सबै एक्सक्युज लिएर पनि काम छैन, म्याच त गुम्यो। तर हामी हारेको एक्चुअली एक्सपिरियन्सको कमीले नै हो। के भयो कि त्यहाँ दुवैजना भने नि ब्ल्याङ्क जस्तो भयो एक्चुअली। उसले उसँग कुरा गर्ने, उसलाई अब गुलसन पनि भर्खर युवा खेलाडी हो होइन, उसले सिक्दैछ, एक्सपिरियन्सको कमी छ भने ब्ल्याङ्क भयो कि उसको, के गरौँ के गरौँ भन्ने भयो।
रन लिँदाखेरि त्यो झुक्के जस्तो लाग्यो नि अन्तिम जुन गुलसन।
नै केही पनि छैन यस्तो हो। मलाई आफूलाई लागेको के हो भन्दाखेरि त्यो अब बलले हिट गर्यो पछाडि, बलले हिट गरेपछि त बल पछाडि नै छ भने आरामले दौड्यो होइन, त्यो भएको। नत्र त्यो कसैलाई दोषारोपण गर्नु, कोही माथि दोष लगाउने त्यो जरुरी छ जस्तो लाग्दैन। अझ त्यो प्लेयर्सको चाहिँ नि एउटा होइन एकदम पोटेन्सियल भएको प्लेयर हो, त्यसको मनोबल घटाउने काम हुन्छ। यस्तो बेलामा उसलाई सम्पूर्ण मिडियादेखि सम्पूर्ण जति पनि क्रिकेट फ्यान्सहरू छ उसको साथ र सहयोगको आवश्यकता छ जस्तो लाग्छ मलाई। न कि उसलाई चाहिँ नि गुलसनले गर्दा हार्यो भनेर त्यो चिज गर्नु चाहिँ नि मलाई लाग्छ त्यो अलिकति राम्रो हो जस्तो लाग्दैन मलाई।
अब यही गुलसनको कुरामा एड गर्दाखेरि I think गुलसन अब भनौँ न त्यो गेम सकिसकेपछि अब भनौँ एकदमै अपसेट थियो। सो I think फ्यान्सहरूभन्दा पनि गुलसन बढी अपसेट थियो, किनभने उसलाई फिल एकदमै नराम्रो फिल भइरहेको थियो। र कतिपय फ्यान्सहरूले अब भनौँ न हामी फर्केर आउँदाखेरि एक दुईजनाले अब ठ्याक्कै गुलसनको अगाडि नै भनौँ न तिमीले गर्दा हार्यो भनेर त्यस्तो भनेपछि I think त्यो चाहिँ गर्दा अलिक नराम्रो फिल हुन्छ एज ए टिम चाहिँ, किनभने प्लेयर चाहिँ अब कहिले पनि अब हराउँछु भनेर जाँदैन नि त, जसले पनि जित्छु भनेर जान्छ। सो I think दुई तिनजनाले त्यस्तो भनेपछि एकदम नराम्रो फिल भयो एज अ प्लेयर चाहिँ, स्पेसली हामी फर्केर आउँदाखेरि। सो I think त्यस्तो नगरिदिनु, किनभने गुलसनले फर लास्ट 1.5 इयरदेखि हामीलाई एसिया कपमा पनि उसले पुगाएको हो र त्यसपछि चाहिँ सिडब्लुसी गेम्सहरू कति जिताएको छ। सो I think त्यो रेस्पोन्सिबिलिटी हाम्रो पनि हो कि कसरी ट्रिट गर्ने प्लेयर्सलाई। सो त्यो एकदम इम्पोर्टेन्ट हो। र भनौँ न पछि चाहिँ आमा बुवाले पछि फेरि आफ्नो प्लेयर्स आफ्नो बच्चाहरूलाई पनि पठाउँदैन फेरि यस्तो गरिसकेपछि। सो I think त्यो एकदम इम्पोर्टेन्ट हो कसरी ट्रिट गर्ने प्लेयरलाई। सो त्यति मात्र रिक्वेस्ट गर्छु सबैलाई। अघि नै भनिसकेको थिएँ मैले, एज अ ब्याटिङ युनिट अझै राम्रो गर्नुपर्ने थियो र त्यहाँ चाहिँ अलिअलि सुन्न पुगेन र त्यो बाहेक भनौँ न जुन हिसाबले हामी वर्ल्ड कपभरि नै खेल्यौँ, सो एकदमै राम्रो छ जस्तो लाग्छ मलाई होइन। अनि हामी सबैलाई प्राउड फिल गरे जस्तो पनि लाग्छ मलाई।
मन मात्र कहाँ जितिरहेछौँ र? वर्ल्ड कपमा हामी पुग्यौँ त, क्वालिफायर जितेको र क्वालिफायर पनि जित्यौँ, एसिसी प्रिमियर कप पनि जितेको छौँ, सिडब्लुसीको 12मा 11 गेम पनि जितेको छौँ। So I think as a professional भनौँ न स्पोर्ट्स पर्सन भएपछि जहिले पनि जित्ने भन्ने हुँदैन, स्पेसली स्पोर्ट्समा जहाँ चाहिँ मलाई के फिल हुन्छ, जहाँ 100%मा चाहिँ 70% फेलियर हुन्छ, 30% मात्र भनौँ न त्यो हुन्छ एज अ क्रिकेटिङ क्यारियरमा। So I think last 2 इयर्समा हामीले सबै कुरा अचिभ गरेको जस्तो लाग्छ र यहाँ चाहिँ एज अ टिम चाहिँ अझै बेटर गर्न सक्थ्यौँ as a batting unit. So त्यहाँ चाहिँ मिस भयो र ओभरअल टुर्नामेन्टको वर्ल्ड कप हेर्नुहुन्छ भने I think हामीले एकदम राम्रो पर्फर्म गरे जस्तो लाग्छ मलाई। केही पनि थिएन, जस्ट कन्भर्सेसन थियो। स्पेसली उसले चाहिँ हिट मी भनिरहेको थियो र आएर आँखामा हेरिरहेको थियो। सो म पनि त्यहीँ गएँ, अगाडि गएँ। अनि त्यसपछि जाऊ जाऊ भनेर भने, अरू त के भन्ने, अरू खासै केही भएन कुरा।
पछि कुराकानी भयो किन फाइन पनि तिर्नु पर्यो नि उहाँले, होइन? त्यही कन्भर्सेसनको कारणले।
हजुर, पछि चाहिँ कुरा भयो, नर्मल कुरा भयो। Heat of the moment of गेमको बेला उसलाई पनि जित्नुपर्ने थियो, मलाई पनि जित्नुपर्ने थियो। सो I think त्यति बेला चाहिँ हिट अफ the moment अलिकति भयो होइन। त्यसपछि चाहिँ अब लास्ट लाफ चाहिँ उसकै भयो होइन, लास्टमा त विकेट लिएर गयो उसले। सो I think उसले जित्यो लास्ट ब्याटल, त्यही भन्छु। ओभरअल टुर्नामेन्टभरि नै भन्छु म, स्पेसली सबैजना जोसँग कुरा भइरहेको थियो होइन, सबैजनाले एकदमै राम्रो भनिरहेको थिए, स्पेसली नेपाल क्रिकेटको लागि। र अब त्यही हो, अब एक्सपोजर छैन भनेर भनिरहेको थियो, एक्सपिरियन्स छैन त्यति र बट स्टिल जुन हिसाबले हजुरले टुर्नामेन्टभरि नै खेल्नुभयो, सबैजनाले एकदम प्रशंसा गरिरहेको थिए र त्यो सुन्दाखेरि एकदम राम्रो फिल भइरहेको थियो। र लास्ट वर्ल्ड कप क्वालिफायरमा पनि 50 ओभरकोमा पनि त्यति बेला पनि फ्यु भनौँ दुई तिनजनाले राम्रो भनिरहेको थियो। सो I think potential छ सबैमा। सो त्यही हो, अब आउने गेम्सहरूमा राम्रो गर्नुपर्छ र I think यो बेला चाहिँ पेसेन्स हुन एकदम जरुरी छ, किनभने भन्न बित्तिकै हामी साउथ अफ्रिकालाई हराउन सक्दैनौँ अथवा इन्डियालाई सब भन्न बित्तिकै हराउन सक्दैनौँ, टाइम लाग्छ अलिकति। स्पेसली जस्तो अफगानिस्तानको ग्रोथ हेर्नुहुन्छ भने लास्ट 2014देखि अहिले भर्खर आएर जित्न थालेछ अफगानिस्तान। सो I think त्यो लास्ट 10 इयर्समा कति गेम हारेको होला। सो I think त्यो त्यति बेला पेसेन्स हुनु एकदम जरुरी छ, भन्न बित्तिकै रिजल्ट आउँदैन। सो त्यो चाहिँ एकदम इम्पोर्टेन्ट पार्ट हो।
Thank you for the question. I think Rohit has been addressing this in almost every question that is answered. The conditions in America and the West Indies were quite challenging for batters. If you look at the World Cup scores up to this stage, there have been low scoring games, about 110, 120. A lot of teams have folded up under 100. So yes, conditions were challenging. We knew about it. That is the reason we went almost a month ahead to try and prepare in those conditions. We went to St. Vincent, we went to Vapi also before that, if you remember, and we got seaming wickets there because we knew that these are the conditions we would face. So having said that, we scored what most other teams were scoring. We came up against world-class opposition in terms of South Africa, one of the world's best bowling attacks. Bangladesh, one of the world's best seam bowling attacks. So we scored what other teams were scoring. But having said that, the positions that we got into, for example, against South Africa, we were well ahead in the game. So we should have finished that game. In Bangladesh also, against Bangladesh, when we were 77 for 5, we should have finished that game. So there's no question about it that we should have won both those games. There is no question that we should have batted better than we eventually did, even in the game against Netherlands, which again was a challenging surface. So yes, we should have batted better. We need to put a lot more work in our batting. Most of the surfaces we bat on are flat surfaces, so we don't get that kind of exposure in our preparations. So are we happy with our performance at the World Cup? Yes, we are very proud of what we have done as a unit, batting, bowling, fielding, everything. Could we have done better? Yes, we could have done better. And in the forthcoming months leading up to the one days that start as part of the four-year cycle, a lot of work needs to be put in developing certain skill sets for the batters, which will hold them in good stead, because going forward we are playing in Canada and the USA, where again we are going to get those challenging conditions. So work needs to be put in, but what we have done so far, I think, needs to be appreciated at the same time. It's very difficult for somebody on the outside to judge or make a comment on what actually happened.
The equation was pretty simple. We needed 8 runs in the last over. We got a boundary of the 8 or 6. How many did we need? 8? 8, yeah. So we needed eventually 2 runs of the last 2 balls. So Gulshan and Som had got us up to there. You also need to factor in that Baartman was bowling at the other end, who has been South Africa's best bowler in the World Cup. He has a load of experience. Gulshan is a very young player, a huge talent. He has played in the Under-19 World Cups. Leading up to the World Cup, he has been invaluable to the team as an all-rounder. In crunch game, he is, if you remember the West Indies game here, when the West Indies had come, he won us a game hitting McCoy for 2 boundaries in the last over. So he has the capacity to be a finisher. Unfortunately, on the biggest stage, he was not able to deliver. You could put it down to experience, inexperience, you could put it down to nerves, you could put it down to luck. I think Basant addressed the fact that one of the bouncers was above head high. So remember, cricket, especially T20 cricket, is a game of very small margins. Luck, if you say, plays some part in it. So yes, he should have got us through, no question about it. So he will have to live with that until he gets another chance to redeem himself. But I don't think we need to be harsh on him because he's a very young player, he's, as I said, a huge talent. And unfortunately, he could not do it that day. But I have no question in my mind that in the years to come, he is going to be one of the brightest stars in Nepal cricket.
त्यो लाइट इस्यु त स्पेसली भइहाल्छ होइन, किनभने हामीलाई त त्यो बानी छैन रेगुलर नाइट गेम्स खेल्नलाई। सो अभियसली त्यो अलिकति भनौँ न अप्ठ्यारो फिल भइहाल्छ फिल्डिङ गर्ने बेला। र त्यो भनौँ न पहिलादेखि नै त्यो फ्लड लाइट लाउने कुरा चाहिँ अहिलेसम्म भएको छैन। सो I think अब हाई टाइम हो, अब चाहिँ त्यो लाउनुपर्छ जस्तो लाग्छ मलाई, किनभने अब धेरै जसो गेमहरू T20 गेम्सहरू नाइट गेम्स हुन्छ। सो I think त्यो रेगुलरली हामी त्यो लाइट्समा खेल्यो भने त्यो बानी पनि हुन्छ र भनौँ युज टु पनि हुन्छ, स्पेसली अन्डर लाइट्स बल अलिक स्विङ पनि हुन्छ। सो त्यो सबै कुरा भनौँ बानी पनि लाग्छ होइन, as a batsman, as a bowler कसरी बल फाल्ने। सो I think त्यो एकदम इम्पोर्टेन्ट छ, गर्नुपर्छ, सबभन्दा इम्पोर्टेन्ट काम हो जस्तो लाग्छ मलाई। एज अ प्लेयर हामी सबैजनाको लागि एकदम ठुलो मोटिभेसन हो, स्पेसली जुन हिसाबले यहाँदेखि सपोर्ट गरिराख्नु भएको थियो होइन, र डालसमा र फ्लोरिडा पानी पर्दा पनि आएर सपोर्ट गर्नुभयो धेरै जसो जनाले होइन। सो I think त्यो हेर्दाखेरि एकदमै ठुलो मोटिभेसन हाम्रो लागि र हाम्रो लागि एकदम रेस्पोन्सिबिलिटी पनि राम्रो गर्नको लागि। सो र I think त्यो साउथ अफ्रिका गेममा सबैजना भनौँ न निराश पनि हुनुभएको होला। सो I think हामी पनि त्यतिकै नै डिसपोइन्ट थिएँ होइन स्पेसली। सो I think अब त्यो पार्ट भइसक्यो। सो आउने गेम्सहरूमा हामी अझै बेटर गर्नेछौँ र सबैजनालाई प्राउड फिल गराउनेछ जस्तो लाग्छ मलाई। र नेक्स्ट अब चाहिँ एज अ टिम चाहिँ बेटर गर्छ जस्तो लाग्छ मलाई।